अमेरिका र भारतले नयाँ आर्थिक अवसर खुला गर्न र द्विपक्षीय व्यापार सम्झौताका लागि वार्ता गर्न खोजिरहेका बेला अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले सोमबारदेखि भारतको 4 दिने भ्रमण गर्दैछन्। वासिङटन र बेजिङ बीच पछिल्लो समय व्यापार युद्धका कारण तनाव बढिरहेका बेला भेन्सको भारत भ्रमण तय भएको हो। भेन्सले नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग अर्थव्यवस्था, व्यापार र भूराजनीतिक सम्बन्धबारे छलफलका लागि भेट गर्ने बताइएको छ। भेन्सको भ्रमणलाई राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले एक महत्त्वपूर्ण कूटनीतिक मिसनका रूपमा हेरेको छ। एसियाली क्षेत्र बेजिङ नयाँ दिल्लीको मुख्य प्रतिस्पर्धी हो। भारत र अमेरिका बीच व्यापार सम्झौताले दुई देशबीचको आर्थिक सम्बन्धलाई उल्लेखनीय रूपमा बढाउने र सम्भावित रूपमा कूटनीतिक सम्बन्धलाई बलियो बनाउने देखिन्छ। हालै 1 खर्ब 90 अर्ब डलरको द्विपक्षीय व्यापारका साथ अमेरिका भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार पनि हो। भारतको विदेश मन्त्रालयले भेन्सको भ्रमणले दुवै पक्षलाई द्विपक्षीय सम्बन्धमा भएको प्रगतिको समीक्षा गर्ने अवसर प्रदान गर्ने र आपसी हितको क्षेत्रीय र विश्वव्यापी घटनाक्रममा विचार आदान प्रदान हुने जनाइएको छ। राष्ट्रिय गुप्तचरकी निर्देशक तुलसी गबार्ड भूराजनीतिक सम्मेलनका लागि भारत आएको केही सातापछि र मोदीले वासिङटनमा ट्रम्पलाई भेटेको 2 महिनापछि भेन्सको भारत आगमन हुने भएको हो। व्हाइट हाउसमा फर्केपछि ट्रम्पसँग वार्ता गर्न र भेट गर्न अमेरिका जाने मोदी पहिलो नेतामध्ये एक हुन्। आफ्नो भ्रमणका क्रममा मोदीले अमेरिकासँग मेगा साझेदारीको प्रशंसा गरेका थिए। त्यस्तै उनले अमेरिकी वस्तुमा भन्सार कर कटौती गरिसकेपछि ट्रम्पको भन्सार दरको सम्भावित प्रभावलाई कम गर्न वार्ता प्रक्रिया सुरु गरे। यद्यपि ट्रम्पले भारतीय आयातमा 26% शुल्क घोषणा गरे, तर उनले 90 दिनका लागि आयात कर स्थगन गरेका छन्। यसले भारतीय निर्यातकर्तालाई पनि अस्थायी राहत प्रदान गरेको छ।